नमस्कार। पथिक फाउन्डेसनको नियमित कार्यक्रम जीवन पथको बारेमा जानकारी दिनको लागि म पथिक फाउन्डेसनको कार्यक्रम संयोजकको हिसाबमा केही सूचना दिन गइरहेको छु। यो 2076 साल वैशाख 27 र 28 गते हुन गइरहेको जीवन पथ कार्यक्रममा यहाँहरूलाई आमन्त्रण गर्नुभन्दा अगाडि म यो कार्यक्रम कस्तो खालको हो भन्ने कुराको जानकारी दिन चाहन्छु। आचार्य श्री पथिक जो एक सम्बुद्ध रहस्यदर्शी हुनुहुन्छ, उहाँको गाइडलाइन्स र निर्देशनमा जन्मिएको यो कार्यक्रम जीवन पथ करिब 15 वर्षदेखि पथिक फाउन्डेसनले सञ्चालन गर्दै आएको छ। र यस कार्यक्रममा हामीले जीवनको खोज के हो, प्रत्येक व्यक्तिसित, प्रत्येक सहभागीसित हामीले त्यसलाई चाहिँ अन्वेषण गर्ने प्रयास गर्छौँ र सहभागीलाई चाहिँ उनको जीवनको मुख्य लक्ष्यसित हामीले चाहिँ एकाकार गराउने प्रयास गर्नेछौँ। र साथै सहभागीहरूले जीवनमा भोग्नु परेका तनाव, दुःख, चिन्ता, कष्ट, शोकहरूलाई चाहिँ कसरी मुक्ति गर्न सकिन्छ, त्यसको मुख्य दृष्टिकोण कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा पनि यो कार्यक्रममा चर्चा हुन्छ। र व्यक्तिले आफूले जीवनमा भोगेका तनावका घटनाहरूलाई कसरी स्वतन्त्र ढङ्गले त्यसबाट मुक्त हुन सक्छन् अथवा व्यवस्थित गर्न सक्छन् भन्ने बारेमा यो कक्षामा चाहिँ हामीले जान्न सक्छौँ। र दोस्रो पार्टमा चाहिँ कि व्यक्तिले कसरी वर्तमानमा बाँच्ने, यसको लागि ध्यानका केही सक्रिय तथा केही निष्क्रिय विधिहरूको बारेमा जान्ने र ध्यानलाई जीवनमा कसरी लागू गर्न सक्छ भन्ने बारेमा पनि उसले सिक्नेछन्। त्यस्तै व्यक्तिमा आएको परिवारमा, त्यसपछि कार्यालय व्यवस्थापनमा ठाउँ ठाउँमा उसलाई जुन कन्फ्लिक्ट, द्वन्द्व आउँछ, झैझगडाको स्थिति आउँछ, एङ्गर आउँछ, त्यसलाई कसरी व्यवस्थित गर्ने र त्यसको मूल जरो के हो भन्ने बारेमा पनि यो जीवनपथ कार्यक्रममा अन्तर्क्रियात्मक शैलीमा यो कार्यक्रममा प्रस्तुत गरिन्छ। त्यसपछि व्यक्तिले आफ्नो कर्ममा र सम्बन्धलाई कसरी सुधार गर्न सक्छ, कसरी आफ्ना कर्ममा उसले तनावमुक्त, तनाव व्यवस्थित गरेर चाहिँ अझ सफलता प्राप्त गर्न सक्छ भन्ने बारेमा चाहिँ उसले सिक्नेछ। र साथसाथै सम्बन्धमा सूचना आदान प्रदानका कलादेखि लिएर सम्बन्धलाई कसरी सुधार्ने भन्ने बारेमा पनि यस जीवनपथ कार्यक्रममा हामीले चाहिँ यो पेश गर्छौँ। र व्यक्तिले आफ्नो जीवनमा समग्र रूपमा सफलता प्राप्त गर्नको लागि सफलताको विज्ञान के हो, साइन्स अफ सक्सेसको बारेमा पनि यसले यस कार्यक्रममा जान्ने मौका पाउनेछ। र समग्रमा भन्नुपर्दा जीवन, आफूले लेखेको जीवनको किताब कसरी पढ्ने र जीवनलाई कसरी सुव्यवस्थित पार्ने, कसरी समग्र रूपमा सफल पार्ने, कसरी आंशिक सफलता नभइकन समग्र सफलतामा लैजाने भन्ने कुराको लागि चाहिँ यस जीवन पथले एउटा नयाँ बाटो दिन देखाउनेछ। र यो 21औँ शताब्दीमा यस्तो प्रतिस्पर्धात्मक समयमा, यस्तो टेक्नोलोजी प्रविधिको विकास भएको स्थितिमा, सामाजिक सांस्कृतिक शिक्षाले चपेटामा पारेको स्थितिमा कसरी व्यक्तिले आफूलाई स्वतन्त्र मुक्त बनाएर चाहिँ आफ्नो जीवनलाई असाध्यै आनन्दित जीवन जिउन सक्छ भन्ने बारेमा नै यो कार्यक्रम हो। र यो कार्यक्रमको अघि नै मैले बताइसकेँ, प्रणेता हुनुहुन्छ आचार्य श्री पथिक। र यो कार्यक्रम पथिक फाउन्डेसन सतुङ्गल धौलागिरी आवास क्षेत्रमा हुन्छ। र यसको लागि म अरू अन्य जानकारी दिन चाहन्छु। र पथिक फाउन्डेसनको वेबसाइट छ www.pathikfoundation.org.np र साथसाथै यसको युट्युब च्यानल छ Pathik Foundation Nepal, the Paramount of Human Glory। यी च्यानलहरू मार्फत पनि आचार्य श्री पथिकका विचारहरू र पथिक फाउन्डेसनले अहिलेसम्म गर्न खोजिरहेका कार्यक्रमको बारेमा जानकारी तपाईँहरूले पाउनुहुनेछ। र आगामी दिनमा पनि हामी तपाईँहरूलाई चाहिँ अन्य यस्ता कार्यक्रमहरू, जीवन रूपान्तरणका कार्यक्रमहरू, चेतना जागृतिका कार्यक्रमहरू, सफलतासँग सम्बन्धित कार्यक्रमहरूको बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। अहिलेको लागि यो भिडियो सन्देश मार्फत पथिक फाउन्डेसनको तर्फबाट म कार्यक्रम संयोजक बिदाई चाहन्छु। धन्यवाद, नमस्कार।